म इप्पानलाई बधाई भन्न चाहन्छु। 25 वर्ष सफलताका 25 वर्षहरू यसले पुरा गरेको छ र 25 वर्षका यात्रा सफलताको यात्रामा बदलेको छ। हामीले अलिक अगाडिदेखि यसलाई एउटा नयाँ मोडलको रूपमा निजी क्षेत्र आफैले गर्ने, सरकार आफैले गर्ने, निजी क्षेत्र र सरकारले गर्ने, वैदेशिक लगानीबाट गर्ने, वैदेशिक लगानी र नेपालको जोइन्ट भेन्चरको रूपमा गर्ने विभिन्न खालका मोडलहरू अपनाउँदै आयौँ र यहाँहरूले निजी क्षेत्रबाट पनि आफ्ना प्रयासहरू बढाउनु भयो। धेरै अप्ठ्यारो परिस्थितिमा, बाटाघाटा नभएको बेला, जहाँ पानी छ त्यहाँ पुग्नै नपाइने, पानी नभएका ठाउँमा ऊर्जा सोलर त निस्किन्छ, तर खास ऊर्जा चाहिँ जल ऊर्जा चाहिँ निस्किँदैन। त्यो ठाउँमा चाहिँ रिसोर्स भएका ठाउँमा पुग्नै नपाइने खालको परिस्थिति, त्यस्तालाई चिर्दै चिर्दै यहाँहरूले पनि सफलतापूर्वक राम्रो काम गर्नुभएको छ, उपलब्धिहरू हासिल गर्नुभएको छ। म यहाँहरूलाई बधाई भन्न चाहन्छु। इप्पान र इप्पानसँग सम्बन्धित सबै बधाईका पात्र हुनुहुन्छ। तपाईँहरूले देश विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन र प्रशंसा गर्न चाहन्छु। तपाईँहरूले देशका लागि केही दिनुभएको छ। पैसा त तपाईँहरू जसरी पनि खर्च गर्न सक्नुहुन्थ्यो, तर तपाईँहरूले देशलाई एउटा आधुनिकीकरणतर्फ लाने, देशलाई विकासको बाटोमा अगाडि बढाउने कुरामा खर्च गर्नुभएको छ। अँध्यारोबाट उज्यालोतर्फ, साँच्चै तमसोमा ज्योतिर्गमय तपाईँहरूले गर्ने काम गर्नुभएको छ। यस्तो कुरामा तपाईँहरूले रुचिका साथ लगानी गर्नुभएको छ। म खुसी व्यक्त गर्न चाहन्छु तपाईँहरूको यस जागरणलाई, यस राष्ट्रिय भावनालाई। कति मानिसहरूले पैसा हुन्डी सुन्डी आदि इत्यादि गरेर पनि अन्यत्र पठाउन खोज्छन्, बाहिर पुर्याउन खोज्छन्। तपाईँहरूले बाहिर पुर्याउन होइन, अप्ठ्यारा छन् भने सङ्घर्ष गरेर पनि यहाँ लगानी गर्न, यहाँ प्रतिफल प्राप्त गर्न, देशको विकास गर्न खोज्नुभयो। म त्यस कोणबाट पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो सानो कुरा होइन। व्यवस्था बदलियो, अवस्था बदलिएन भन्नेहरूलाई तपाईँहरूले अवस्थामा परिवर्तन ल्याएर गर्यो भने हुन्छ भन्ने कुरा देखाएर सफलताका कथाहरू सिर्जना गरेर धेरै उपलब्धिहरू हासिल गरेर अवस्थामा परिवर्तन आएको छ। हिजो 55 सालसम्म यति प्रतिशतमा विद्युत घरमा जडान गर्न एउटा चिम पुर्याउनका लागि यत्रो गाह्रो थियो भने अहिले यस ठाउँबाट हामी लगभग 95% भन्दा माथि विद्युतीकरणमा पुगिसकेका छौँ। केही दुर्गम क्षेत्रहरूमा हामीले ट्रान्समिसन लाइन आदि लान सक्दैनौँ भने त्यस्ता ठाउँमा वैकल्पिक ऊर्जाहरूबाट पनि हामीले काम चलाएका छौँ। कतिपय ठाउँमा त वैकल्पिक ऊर्जाकै व्यवस्था गर्नुपर्छ, हाइड्रो पावरभन्दा फरक ढङ्गले पनि ऊर्जाको क्षेत्रमा। अझ हामी भोलि गएर green hydro, green hydrogen energy उत्पादन गर्ने त्यस सन्दर्भमा पनि सोचिराखेका छौँ र यस सन्दर्भमा केही रिसर्च हाम्रै देशमा पनि भएको छ र अरू देशहरूले त निकै अगाडि पुर्याइसकेका छन् यस मामलामा। यस दिशामा पनि हामीसँग पानी छ, यसलाई पनि चाहिने पानी नै हो, खोलै हो र हामी काम गर्न सक्छौँ। एउटा यो ऊर्जाको बिक्रीको चिन्ता हामीलाई जुन छ, यो गर्नुपर्ने चिन्तै होइन। यो पछि पछि कालान्तरमा चिन्ता आउला जस्तो तै पनि लाग्दैन मलाई। यो ऊर्जाले आफै आफ्ना खपतका ठाउँहरू आफै बनाउँछ। हामीले धौवादी फलाम कारखाना, फलामखानी त्यसको उत्खनन गर्दैछौँ, विद्युत उत्पादन हुन्छ र त्यसको प्रशोधन पनि गर्छौँ र त्यसबाट अरू चिजहरू पनि बनाउँछौँ भनेर त हो नि। ऊर्जा छैन भनेदेखि त्यो फलामखानी केले खोज्छ रे? कुटो कोदालोले? ऊर्जाले त त्यसलाई खन्छ, त्यसलाई ऊर्जाले गाल्छ, ऊर्जाले त्यसको प्रशोधन गर्छ। हामी मल कारखाना खोल्न खोजिराखेका छौँ, व्यापक ऊर्जाको आवश्यकता हुन्छ। हाम्रा उद्योगहरू धराशायी भएर बसेका छन्, ती उद्योगहरूलाई पुनर्जीवन दिनु छ। पुरानै ढाँचामा ती उद्योगहरू चल्न सक्दैनन्। नयाँ ढाँचामा या त म्यानेजमेन्टमा सेयर गरेर वा प्रडक्सनमा सेयर गरेर वा कुनै हिसाबले वा निजी क्षेत्रलाई लिजमा दिएर विभिन्न मोडलहरू हामी अपनाउन सक्दछौँ। तर स्थापना भएर चलिसकेका र ती नाफामा गएका उद्योगहरू किन पछाडि सरे? गैर जिम्मेवारपनले, मान्छे अनावश्यक भर्ती गरेर, जो मन्त्री भयो उसले मान्छे भर्नुपर्ने, यस्तो खालको रोग हामी कहाँ लाग्यो? जनकपुर चुरोट कारखाना कसले खायो? त्यो 600 मान्छेले काम हुने, 500 मान्छेले काम हुने ठाउँमा 2700 मान्छे, हरेक मन्त्रीले अलिअलि मान्छे थप्दा थप्दा 2700 पुगे। 6-6 महिनामा सरकार फेरिन्छ, हरेक सरकार फेरिएपछि मन्त्रीले मान्छे राख्छ। मन्त्रीले मात्रै राख्ने होइन, तिम्रोमा त ठाउँ छ नि राखिदेऊ न यार भन्छ अर्काले, त्यही पनि दुई चारजना राखिदिनु पर्यो। यस्तो ढङ्गले चाहिँ उद्योग नै समाप्त भए, विभिन्न उद्योगहरू त्यसै गरी समाप्त भए। विभिन्न कारण छन्, त्यति मात्रै कारण त होइन, तर ओभर स्टाफिङ। अहिले हामी डेरीको दुधको कहानी सुनिराखेका छौँ, दुधको पैसा तिर्न सकेन, किसानले दुध दिएको छ, कसैले एक पोका दुध कहिल्यै उधारो किनेको छ? किन्नुभएको छ तपाईँहरूले कसैले उधारो दुध? नग्दा नगदी दिइन्छ, त्यसमा फाउमा घिउ आउँछ, फाउमा आएको हो त्यो घिउ। दुधको सट्टा अलिकति पाउडर मिसाइन्छ, पुरानो नबिकिया दुध पनि त काम लाग्यो नि त्यसमा। अनि घाटा पर्ने कहाँनिर? किनभने त्यो 500 मान्छे चाहिने, बढीमा 600 मान्छे चाहिने ठाउँमा 1200ले त्यहाँ जागिर खान्छ। जागिर कसरी खान्छ भने चौरीमा बसेर, किनभने त्यहाँ त्यत्रो बेग्लै कामै छैन, कामै गर्न ठाउँ छैन, कामै गर्न पर्दैन, त्यसो भएपछि कहाँबाट उठ्छ त्यो? यस्ता खालका विकृतिहरू हटाउनु पर्नेछ, सजिलो छैन। हामी प्राकृतिक रूपमा अत्यन्त सम्पन्न छौँ, त्यसलाई समृद्धिको लागि प्रयोग गर्न पर्दछ समुचित ढङ्गले, सन्तुलित ढङ्गले। हामीलाई विकास चाहिन्छ, हामीलाई वातावरण चाहिन्छ, वातावरणीय पर्यावरणीय इकोसिस्टम हामीले कायम राख्नु छ, इकोसिस्टमलाई मजबुत बनाउनु छ, वातावरणलाई स्वच्छ राख्नु छ, सँगसँगै विकास पनि गर्नु छ। सबैलाई म के भन्न चाहन्छु भने सबै चिज मानव जातिको लागि, मानव जातिको सुरक्षित सुनिश्चित भविष्यका लागि, पृथ्वीको भविष्य भनेको पनि त्यसकै लागि हो। मान्छे छैन भने यो धरतीको के अर्थ हुन्छ? मान्छे नभएको धरती के? जीव नभएको धरती के? अरू जीवले त्यो धरती त के गर्नु र? अरू जीवले उद्देश्यहीन छन्। जन्मिनु, खानु, अलिकति बढ्नु अनि फेरि मर्नु बाहेक त केही पनि रहँदैन। त्यो निर्जीव वस्तु त बरु अलिक लामो समय रहन्छन् नि, त्यतिको पनि हुँदैन जीवन यदि मानव जीवनको अस्तित्व छैन भने। त्यसकारण यो प्रकृतिको सर्वश्रेष्ठ सिर्जना मानव जातिको सुख र सुनिश्चित र सुखमय भविष्य प्रमुख कुरा हो। वन केलाई चाहियो? मानव जातिका लागि। इकोसिस्टम केलाई चाहियो? मानव जातिका लागि। मान्छे पस्न नपाउने वन के काम हो? के गर्ने त्यो वन? फिनल्यान्ड जस्ता देशहरूले, स्विडेन जस्ता देशहरूले वन्य उत्पादन, वन्य वनका उत्पादन, त्यसलाई निर्यातको एउटा प्रमुख विषय बनाएको छ। हामी मलेसियाका काठ किन्दैनौँ अहिले, काठ पनि किन्नु परेन, मलेसियाको काठको झोलसोल किन्छौँ हामी, अनि स्याहारेर फर्मेटमा राखेर बनाउँछौँ। आफ्ना जङ्गलका काठ सडेर गएका छन्। वन सम्बन्धी हामीले व्यवहारिक विकासमुखी र जिम्मेवार नीति लिनुपर्छ। वन विनाश गर्ने होइन, संरक्षण गर्ने। केही वन जङ्गल, किसिम किसिमका वन जङ्गल राख्नुपर्दछ हामीले। केही सीमित वन जङ्गल धमिरा लागेर काठका ठुटाहरू धमिराले खान पाओस्, अर्का चिजले खान पाओस्, तिनको पनि यो धरती हो, केही ठाउँ तिनको पनि धरती हो नि त भनेर हिजो जङ्गल फाँडेर बस्ती बसेछन्, गल्ती भएछ भन्ने हो भने त्यो तराई त जङ्गलामय थियो त उहिले। अनि यसरी सोचेर त हुँदैन। हामीले अहिलेको समय विकास ऊर्जा, विकास पूर्वाधारबाट अगाडि बढ्छ। पूर्वाधार नभई विकास हुँदैन। पूर्वाधारमा विकास गर्ने बाटो या कनेक्टिभिटी, बाटो मात्रै नभनौँ, बाटा, पुल, हवाई मैदान, एरोप्लेन आदि इत्यादि पनि होला। कनेक्टिभिटीका कुरा, सञ्चार, IT, त्यो पूर्वाधार र त्यसमा विकास आधारित भएको हुन्छ। ऊर्जा, उज्यालो, पावर, ऊर्जा उज्यालो मात्रै होइन, शक्ति पनि हो। शक्तिबाटै उज्यालो पैदा होला, तर उज्यालो आफैमा र ऊर्जा आफैमा फरक कुरा हो। त्यसो भएर ऊर्जा, अब हामी एउटा राम्रो कुरा के छ भने हामी आयातित फोसिल फ्युलमा भर परेका छौँ। त्यो फ्युल हामीलाई अब धेरै चाहिँदैन। आयातित भन्ने त झन् चाहिँदै चाहिँदैन। एक दुई वर्षमा हामी आफ्नै दैलेखबाट निकाल्दैछौँ र अब यस्तो फोसिल फ्युल धेरै निकालेर प्रयोग गर्नुपर्ने स्थिति पनि आउँदैन। हामी छिटो छिटो प्रयोग गर्छौँ र छिटो छिटो त्यसलाई विस्थापित पनि गर्छौँ, छिटो छिटो प्रयोग गर्छौँ हामीसँग जो छ। अहिले कतिको हामी पेट्रोलियम पदार्थ आयात गर्छौँ, त्यो आयात चाहिँ नि कमसेकम एक दुई वर्षभित्रै हामीले अन्त्य गर्नुपर्दछ। आफैले रिफाइनरी राख्नुपर्दछ, उत्पादन गर्नुपर्दछ, रिफाइनरी राख्नुपर्दछ, प्रयोग गरिहाल्नुपर्दछ। फेज आउट भएपछि त्यसलाई छोडिदिनुपर्छ। हाम्रा केही आवश्यकताहरू छन्, कमिटमेन्टहरू छन्, इन्टरनेसनल्ली ग्लोबल्ली कमिटमेन्टहरू छन्, ती हामी पुरा गर्छौँ। त्यो कसरी गर्छौँ त भन्दा ऊर्जा, ग्रिन इनर्जी, क्लिन इनर्जी, यसैबाट हामी रिन्युएबल एनर्जी यसैबाट गर्ने हो। जुन क्षेत्रमा यहाँहरू लाग्नुभएको छ, सरकारले यी क्षेत्र र यी क्षेत्रका समस्याहरू मोडर्नाइजेसन र मानव जातिले विज्ञान र प्रविधिको जुन विकास गरेको छ र त्यस विकासबाट जुन सुविधाहरूको सिर्जना गरेको छ, यी सबै सुविधाहरू मानव जातिले यथोचित ढङ्गले प्रयोग गर्न पाउनुपर्दछ। आजको दुनियाँ समृद्ध हुनै पर्दछ, आधुनिक हुनै पर्दछ, सुविधायुक्त हुनै पर्दछ र यो आधुनिकता, यो विकास, यी उपलब्धि, यी सुविधाहरू मानव जातिले जुन प्राप्त गरेको छ ती सबैका साझा, सबैले प्रयोग गर्न सक्ने पाउने अवस्था हुनुपर्दछ, सबैले उपयोग गर्न पाउने अवस्था सिर्जना गर्नुपर्दछ। एउटा जमाना थियो ल्यासेसफेयर इकोनोमी भन्ने, अर्को जमाना थियो जो सक्छ त्यसले गर्छ भन्ने, नसक्नेलाई पनि, नसक्नेको पनि यो धरती हो। हामी कीट पतङ्गको त कुरा गरिराखेका छौँ, इकोसिस्टमको कुरा गरिराखेका छौँ, कीट पतङ्ग बचाउनुपर्छ, रक्षा गर्नुपर्छ भनेका छौँ, विषालु सर्प नमासियोस् भनिराखेका छौँ भने मान्छेका बच्चा खान नपाएर तडपिनेर मर्ने स्थिति हुन दिनुहुन्छ? त्यसै कारण हामीले भनेका हौँ समृद्ध नेपाल, सुखी नेपाली। नेपाली जनतालाई अब गरिब छोडिरहन सकिँदैन।
सम्भव रहेछ। कतिवटा देशले गरिबी उन्मूलन गरेका छन्, गरिबी निवारण गरेका छन् कतिपय देशले, सकिँदो रहेछ। साना मझौला देशहरू उनीहरूले पनि गरेका छन् गरिबी निवारण। टोटल मानिसहरू गरिबीबाट मुक्त छन्। खान लाउन पाइन, बस्न पाइन, आवास पाइन, वस्त्र पाइन, एजुकेसन पाइन, हेल्थ फेसिलिटी पाइन भन्ने अवस्था रहेको छैन। त्यो हो आधारभूत आवश्यकताहरूको परिपूर्ति, जसबाट गरिबी निवारणको एउटा मापदण्ड बनाउन सकिन्छ। तर समाजलाई त्यतिले मात्र पुग्दैन, सम्पूर्ण जनता अधिकार सम्पन्न हुनुपर्दछ, अधिकारको निर्बाध उपयोग गर्न पाउनुपर्दछ। तर अधिकारको उपयोगभन्दा बोल्न पाइन्छ भनेपछि जे पायो त्यही सभ्य समाजले, मानव समाज भनेको त एउटा सभ्य समाज हो नि, त्यसकारण यो समाज भएको छ। पशुको झुन्ड समाज भनिँदैन, पशु समाज भनिँदैन। कागहरू एकदम कराइराखेका हुन्छन्, झुन्डमा उडिराखेका हुन्छन्, कागहरूको समाज भनिँदैन। समाज होइन त्यो, झुन्ड मात्रै हो। भेडी बथान, भेडीगोठ कुनै समाज होइन, गाईगोठ समाज होइन, बाख्रा फार्म कुनै समाज होइन, कुखुरा फार्म कुनै समाज होइन, किनभने त्यहाँ सिभिलाइजेसन छैन। मान्छे मानव जातिको समाज हो, किनभने यहाँ सिभिलाइजेसन छ। सिभिलाइजेसन हजारौँ वर्ष, दसौँ हजार वर्ष लगाएर सिर्जना गरिएको सिभिलाइजेसन हो यो, जसले अरू जनावरभन्दा मानिसलाई पृथक बनाएको छ। हो त्यो सिभिलाइजेसनको हामीले रक्षा गर्न सक्नुपर्छ, तब समाज समाज रहन्छ। हामीले आफ्नो अधिकारको उपभोग गर्दा या उपयोग गर्दा अर्काको अधिकार हनन नहोस् भन्ने कुरामा सचेत रहनुपर्छ, तब मात्रै हामी सचेत मानिस हुन्छौँ। उपभोग गरिरहँदा त्यसका प्रतिकूल नकारात्मक असरहरू नपरुन् भनेर ध्यान दिनुपर्छ। र हामी यसकारण वातावरणप्रति, वन जङ्गलप्रति पनि उत्तरदायी छौँ। ऊर्जा ननिकालिकन हुँदै हुँदैन। हामीसँग 1,20,000 मेगावाटभन्दा बढीको ऊर्जा क्षमता छ भने त्यसलाई हामीले भरपुर प्रयोग गर्छौँ। यो त जल ऊर्जा क्षमता हो त्यो। त्यसमाथि अरू प्रकारका ऊर्जाहरूको अहिले हामीले कुरै गरेका छैनौँ, ग्रिन हाइड्रोजनको कुरा गरेका छैनौँ, सोलरको कुरा गरेका छैनौँ, अरू प्रकारका चिजहरूको कुरा गरेका छैनौँ। यसलाई हामीले रिदमिक ढङ्गले वैकल्पिक ऊर्जा र जल ऊर्जा यसलाई अलिक हार्मोनिक ढङ्गले मिलाएर प्रयोग गऱ्यौँ भने यिनीहरूको खासै फरक हुँदैन उपादेयता। अहिले जलविद्युतको उपादेयता बढी देखिन्छ, किनभने यो 24 घन्टा चल्न सक्छ भनेर। तर त्यो पनि 24 घन्टा चल्ने मात्रा फरक हुन सक्छ। त्यस कारण कसलाई कसरी चलाउने? नेपाल सरकारले गरेका प्रगतिहरू यी केही दशकमा असाधारण छन्। 2-2.5 दशकका उपलब्धिहरू लगभग 100 वर्षका उपलब्धि अत्यन्त न्यून रहे, तर यसबीचका उपलब्धिहरू तीव्र गतिले अगाडि बढेका छन् र आगामी दिनका उपलब्धिहरू अझ गति वेगवान हुनेछ। ऊर्जा क्षेत्रको पनि अरू विकासको क्षेत्रको पनि विकासको गति चाहिँ बढी तीव्र हुनेछ। बढी तीव्रताका साथ ऊर्जा उत्पादन हुनेछ, बढी तीव्रताका साथ खोज अध्ययन अनुसन्धान हुनेछ, बढी तीव्रताका साथ हामी विभिन्नले प्रयोगात्मक ढङ्गले विकास गरेका नलेजलाई तत्सम्बन्धमा हामी नलेज ट्रान्सफर गरेर पनि ल्याउनेछौँ। त्यसले हाम्रो ग्रिन हाइड्रोजनदेखि लिएर अरू क्षेत्रहरूमा पनि हामीलाई मद्दत पुर्याउँछ। हामी 8वटा औद्योगिक क्षेत्र हामीले स्थापना गरेका छौँ। ती औद्योगिक क्षेत्र देखाउनका लागि, भुइँ जमिन देखाउनका लागि स्थापना गरेको होइन, उद्योगहरू स्थापना गर्नका लागि, वैदेशिक लगानी समेत ल्याउनका लागि। त्यसकारण हामी निर्बाध वैदेशिक लगानी खास नियमभित्र राखेर बोलाउँछौँ, आमन्त्रित गर्छौँ। तर बिस्तारै म के भन्न चाहन्छु भने अब अहिले जति 4000 मेगावाट क्षमताको ऊर्जा उत्पादनका लागि तयारी भइरहेको छ, त्यसको तयारी त्यसको कम्प्लिट हुने बित्तिकै अरू थप 4000को तपाईँहरूले अगाडि बढाउनुहुन्छ। त्यस 4000ले तपाईँहरूलाई त्यो क्यापेसिटी दिन्छ। अर्को 4000 हुँदा 8000 10,000 पुग्दा तपाईँहरूसँग ऊर्जा क्षेत्रमा धेरै काम गर्ने क्षमता बढिसकेको हुन्छ। अनुभवले, आत्मविश्वासले, उपलब्धिले, हरेक चिजले तपाईँहरूको क्षमता बढिसकेको हुन्छ। तसर्थ ऊर्जा क्षेत्रमा खालि हामीले चाहिँ अरूलाई ल्याउँदै खोला दिँदै, अरूलाई ल्याउँदै खोला दिँदै मात्रै गर्नुपर्ने केही छैन। अब तपाईँहरू अगाडि सर्नुपर्छ। सरकार त्यसमा सहयोग गर्न तयार छ। तमर जस्तो जलाशययुक्त आयोजना छ, त्यसमा लगानी गर्न सकिन्छ। अरुण, अपर अरुण अप्ठ्यारो परेको छ, अप्ठ्यारो परेको छ, अरूले पैसा नदिने भएर न अप्ठ्यारो परेको हो। हामी आफै आफै उठाउँ न, आफै आफैले गरौँ, सजिलो भइहाल्छ। केही वर्षभित्र रिटर्न आउन थाल्छ, अलिक वर्ष पछाडि रिटर्न रिकभर हुन्छ, त्यसपछि मुनाफामा हामी प्रवेश गर्छौँ। अरू विभिन्न आयोजनाहरू छन्, विभिन्न ठाउँहरू आयोजनाहरू हामीले पहिचान गरेका छौँ, तर तिनीहरूलाई उत्पादन गर्नुपर्ने छ। त्यो चिज हामी गर्न सक्छौँ। सरकारले पनि जोइन्ट भेन्चर गर्न सक्छ। र सबभन्दा ठुलो कुरो पिपल्स पार्टिसिपेसन। पिपल पार्टिसिपेसन भनेको ठुला ठुला देशहरूले विकास कसरी गरेका छन् त? तिनीहरूका ठुला आयोजना यति वैदेशिक ऋण सहायताले चल्छ? मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, चीन एउटा देशका मान्छेलाई, सिङ्गो पपुलेसनलाई एक छाक खुवाउन गाह्रो छ, इन्डियाको पपुलेसनलाई एक छाक खुवाउन गाह्रो छ। एक एक कप चिया खुवायो भने अनि 140-50 करोड डलर, 1.5 अरब डलर त लाग्छ एक कप चिया खुवाउँदा भने तिनीहरूलाई एक छाक खाना खुवाउन गाह्रो छ, कुनै धनी देशलाई पनि गाह्रो छ। त्यस्तो देश विकास आफै गरेर गरिबीबाट मुक्त कसरी भयो? पिपुल्स पार्टिसिपेसन, हामी सहकार्यको बाटोमा जाउँ, सरकार र निजी क्षेत्रका प्रयासहरूलाई मिसाउँ। निजी क्षेत्रलाई अहिले हामीले कानुन भर्खर अध्यादेश मार्फत कतिपयले त्यसको विरोध गर्न खोजेका छन्, अध्यादेशले शासन चलाउन खोजे भनेर। 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्छौँ, त्यहाँ छलफल गर्छौँ र अगाडि बढाउँछौँ। 2 महिनाभित्र त्यसले टुङ्गो लागिसक्नुपर्छ। तर 2 महिनासम्म काम रोकेर बस्न मिल्दैन। एउटा देशको 2 महिना भनेको महत्त्वपूर्ण छ, अत्यन्त जरुरी कुराहरू अहिले खोल्न जरुरी छ। उद्यमी व्यवसायीहरू अहिले पनि तडपिएका छन्, उनीहरूलाई अप्ठ्यारा नीति, हाम्रा नीतिहरू कानुनहरू बन्नुपर्दछ काम गर्नका लागि, काम रोक्नका लागि होइन। रोक्न कानुन बनेका छन् भने त्यस्ता कानुनलाई फेर्न पर्दछ र हामीले कामलाई अगाडि बढाउने, विकासलाई अगाडि बढाउने, जनतालाई सेवा पुर्याउने र व्यवसायीलाई मद्दत पुग्ने सकारात्मक कानुनहरू परिवर्तन गर्नुपर्दछ। एक हप्ता ढिलो हुन्छ भने एक हप्ता अगाडि गर्नुपर्दछ। अब यसका लागि अध्यादेशबाट, अध्यादेश भनेको कुनै छुट्टै पृथक केही कुरा होइन। अर्को कुरा, राज्यका तीनटा अङ्ग छन्, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। आफ्ना अधिकार क्षेत्रभित्र रहेर आफ्नो आफ्नो स्वतन्त्रतालाई कायम राखेर आफ्नो आफ्नो सीमाभित्रका काम हामी हरेकले गर्नुपर्दछ। कानुन बनाउन, कानुन हेरफेर गर्न संसदलाई दिनुपर्दछ। न्याय फैसला अदालतले दिनुपर्दछ। विकास निर्माणका कामहरू, समस्याका कामहरू विकास निर्माणका कामहरू, प्रशासन चलाउने कामहरू, प्रशासन के का लागि चलाउने? विकास गर्न, जनतालाई सेवा पुर्याउन, त्यतिका लागि होइन। जनतालाई सेवा दिने, विकासका काम अगाडि बढाउने, त्यसका लागि सरकारले गर्नुपर्छ। सरकारले गतिसाथ काम गर्नुपर्छ। आफ्ना आफ्ना क्षेत्रमा यिनले जिम्मेवारीका साथ काम गर्नुपर्दछ। अधिकार क्षेत्रलाई उल्लङ्घन गर्नु, ओभरल्याप गर्नु त्यो उपयुक्त तरिका हुन सक्दैन। अब कुनै फैसलाको सन्दर्भमा हामीले धेरै चिन्तित पनि हुनु हुँदैन, किनभने यो अदालतमा बसेको पनि मानिसै हुन्छ, न्यायाधीश पनि मानिसै हुन्छ, कुनै हिसाबले त्रुटिपूर्ण पनि हुन सक्छ कुनै फैसला। त्यसको कानुनी उपचार हामीले गर्नुपर्दछ। कानुनी उपचार नभएको कुनै पनि विषय हुँदैन, कुनै न कुनै हिसाबले कानुनी उपचार हुन्छ। हामी संवैधानिक, कानुनी र लोकतान्त्रिक पद्धति र प्रक्रियाभन्दा बाहिर जान सकिँदैन, सक्नु हुँदैन, मिल्दैन। त्यस बाटोबाट हामी अगाडि बढ्ने हो। यही विधिबाट हामीले कन्ट्राडिक्सनको बाटो होइन, समाधानको बाटो, एउटा विन विन सिचुएसन भन्छ नि। राज्यका अङ्गहरूका बीचमा कुनै प्रकारको टकरावको स्थिति होइन। त्यसलाई समन्वयात्मक ढङ्गले छलफलको माध्यमबाट पनि लान सकिन्छ। यस सम्बन्धमा विचार गरोस् भनेर संसदलाई पनि भन्न सकिन्छ र हामी अदालतलाई पनि भन्न सक्छौँ। अदालतले आफ्नै फैसला पनि यस सम्बन्धमा यो उपयुक्त भन्ने हामीलाई लाग्यो, भएन भन्ने हामीलाई लाग्यो, पुनः विचार गरियोस् भन्न सक्छौँ। त्यो गर्न नसकिने भन्ने कुरा चाहिँ हुँदैन। पुनर्विचार आफैले गरेका कुराहरूलाई आफैले सच्याउन पनि सकिन्छ। अब त्यस्तै सकिएन भने, नसकिने ठाउँ पऱ्यो भने त्यो त संवैधानिक बाटो खोज्नुपर्ने र खोल्नुपर्ने पनि हुन्छ। तर संवैधानिक बाटोबाटै हामी अगाडि बढ्नुपर्दछ। लोकतान्त्रिक विधि र प्रक्रिया, लोकतान्त्रिक प्रणाली र प्रक्रियाको बाटोबाटै अगाडि बढ्नुपर्दछ। यस बाटोबाट हामी जाने हो। तपाईँहरूको व्यवसायको सन्दर्भमा, ऊर्जा उत्पादन वितरण आदिको सन्दर्भमा, त्यसको पूर्वाधार तयारीको सन्दर्भमा कुनै कुरामा अप्ठ्यारो छ भने त्यसमा सकारात्मक ढङ्गले सहयोग पुर्याउन सरकार सधैँ तत्पर छ, रहनेछ। म तपाईँहरूलाई त्यो आश्वस्त हुन, ढुक्क हुन आग्रह गर्न चाहन्छु। हामीले अहिले अध्यादेश किन ल्यायौँ भन्दा त्यसै उद्देश्यका लागि अध्यादेश ल्यायौँ। फेरि पनि हाम्रो यो उद्देश्यमा परिवर्तन हुने छैन। भर्खरैको अदालतको निर्णयबाट यति यतिको लगानी डुब्यो, यति यति मर्का पर्यो भन्ने कुराहरू मैले सुने, अलिकति दुःख लाग्यो। यसको उपचार खोज्न सकिन्छ, उपचार खोज्नुपर्छ र यसको उपचार खोजी गरौँला। नागरिकको लगानी डुबे डुबोस् भन्ने कुरा होइन। वन जङ्गल हामीले नै पहिले पहिले हामीले हेऱ्यौँ, नयाँ मोडल यो सरकारी मात्रै भन्दा सामुदायिक वनहरू भनेर समुदायलाई दिने गरेपछि सिद्धिएका वन फेरि बौरिएका छन्, जागेका छन् र कलकलाउँदा भएका छन्। त्यसकारण जनतालाई जागरुक र सङ्गठित गरेर परिचालित गर्यो भने जनता गैर जिम्मेवार हुन्छ भन्ने कुरा होइन। जनतालाई जिम्मेवार बनाएर लान सकिन्छ, वनको संरक्षण गर्न सकिन्छ। 40% नभएको, 36% नभएको वन जङ्गल आज 46.1% जसो किन त्यो 46 भन्दा माथि कसरी गइराखेको छ भन्दा जनताले प्रोटेक्सन गरेको छ वन जङ्गलको, सरकारले पनि गरेको छ। तर जनताले गैर जिम्मेवार भएर फाँड्दै जाने हो भने सरकारले चाहिँ रोक्छु भनेर सक्दैन। जनताको साथ भएन भने त सरकारले सक्दै सक्दैन नि, केही पनि गर्न सक्दैन। त यहाँ जनताको हात छ, जनताको साथ छ। जनताको हात र जनताको साथबाटै हामीले वन जङ्गलको पनि संरक्षण गरेका छौँ। तर एउटा कुरा, सबै वनजङ्गलहरूका उद्देश्य सहितका वनजङ्गल हुन्छन् र त्यो विकासका लागि, त्यसको सदुपयोग समृद्धिका लागि हुनुपर्दछ। मास्ने होइन, इकोसिस्टम खत्तम पार्ने होइन। वन क्षेत्र जुन छ, वन क्षेत्रलाई सघन बनाउने हो। अब अलिकति वन क्षेत्र घट्न सक्दछ। नक्कली वन क्षेत्र छ अहिले। नक्कली वन क्षेत्र भनेको उहिलेदेखि 20-21 सालदेखि, 15 सालभन्दा पहिलेदेखि, 7 सालभन्दा पहिलेदेखि मान्छे वन फाँडेर बसिया छ, धनी पूर्जा छैन, वन क्षेत्र उल्लेख छ। 21-22 साल 24 सालदेखि मान्छे बसोबास गरेका छ, पक्की घर बनाएका छन्, बिजुली पनि पुगेको छ, पानी पुगेको छ, ढल पुगेको छ, सबै कुरा पुगेको छ। पुराना बस्ती भएका छन्, धरौटी राख्न र बेचबिखन गर्न मात्रै पाएको छैन, अरू सबै कुरा त पाएकै छ उनीहरूले। बिजुली नपाएको छ र अरू सुविधाहरू हिजो टेलिफोन भन्थ्यो, आज टेलिफोनको त गीत गाइरहनु परेन। अब टेलिफोन सरकारले दिए पनि हुन्छ, नदिए पनि हुन्छ, पसलबाटै लान्छ। तर कुनै चिज नपाएको, खानेपानीको धारा नपाएको छ र अहिले। त्यसो भएर त्यो नक्कली कामलाई सच्याउनु पर्दछ। जहाँ मान्छे बसोबास गरेका छन् उहिलेदेखि दशक, 1 दशक, 2 दशक, 5 दशक होइन, त्योभन्दा बढीदेखि मान्छे बसेका छन्, त्यस्ता ठाउँहरूलाई वन क्षेत्र भनेर बेकारको भ्रम पालेर बस्नुपर्ने, देखिदेखिकन भ्रम पाल्नुपर्ने। अनि देखिराखेको छ, त्यहाँ नगर भइसकेको छ, त्यो नगरको एउटा वडा, त्यो चाहिँ यो के हो भन्दा वन क्षेत्र। ती सबै घर बिर्सिनुपर्छ, ती बाटा बिर्सिनुपर्छ आँखा चिम्लेर, त्यस्तो तमासा पनि हुन्छ। त्यसकारण त्यो व्यवस्थापन गरिनेछ र जहाँ वन क्षेत्र उल्लेख छ त्यसलाई बढी प्रतिफल दिने खालको वन क्षेत्रको रूपमा लगाइनेछ। मैले अस्ति भनेको थिएँ, बढी उत्ताउलिनु केहीमा पनि हुँदैन है भनेर। हामीले 9-10 कोपनहेगनमा होला सायद गएर बाघ सम्मेलन थियो, त्यहाँ डबल गर्ने 10 वर्षमा भन्यौँ। अनि विश्वले सबैले बाघ डबल डबल गरे त, नभएका देशले पाले त, हामीले चाहिँ बाघ डबल गर्ने धुनमा लाग्यौँ र 2010बाट 18सम्म पुग्दा डबल होइन, त्योभन्दा कति बढी भइसके, अहिले 350 बाघ पुगिसके। जङ्गल क्षेत्र सानो छ, बिचबिचमा चाहिँ वन क्षेत्र सलक्कै वन एकैतिर गएको छैन, बिचमा ब्रेक भएको छ, फेरि वन आउँछ, फेरि ब्रेक हुन्छ, अनि त्यो ब्रेक भएका ठाउँमा या सेरोफेरोमा निस्किन्छ बाघ। अनि त्यो सानो क्षेत्रमा उसले शिकार पाएको हुँदैन, अनि मान्छे माथि एट्याक गर्छ। अब पनि डबल गर्दै जाने बाघ, मान्छेको कता सबै अमेरिका अब केटाकेटीका पछि पछि लाग्ने। त्यसो भएर बाघ पाल्ने पनि सीमा हुन्छ हाम्रो। अब बाघ बढाउने होइन, बाघ अलिकति घटाउनुपर्छ। मैले त्यही प्रसङ्गमा भनेको, मान्छे खाइराखेको छ, बाघ बढिराखेको छ, बढाइराखेका छौँ, यो चिज अब हुँदैन। मान्छेको जीवनको सुरक्षा हुनुपर्दछ, बाघको सुरक्षा हुने, मान्छेको चाहिँ वास्ता नगर्ने, त्यस्तो अलिअलि खान्छ नि वनमा बाघ भएपछि यस्तो कुरा हुँदैन। एउटा पनि मान्छे बाघले खान पाउनु हुँदैन। वन्यजन्तु र मानिसको कन्फ्लिक्ट रोक्नुपर्छ। मैले त्यो भन्दाखेरि अब कतिपयले बजारमा अलिक उडाए पनि बाघ खुवाएर, के अरे मान्छे खुवाएर बाघ पाल्न सकिँदैन भन्यो, मानिले खोरमा लगेर हामीले बाघ खुवाएको जस्तो कुरा गरेको जस्तो, बाघ लगेर खोरमा हुल्दिएर, के अरे मान्छे लगेर बाघका खोरमा हुल्दिएर बाघ पालेका छौँ कि जस्तो कुरा। मैले त बाघको सङ्ख्या ठुलो भएर मान्छे खाइराखेको छ, यस्तोमा सङ्ख्या घटाउनु पर्छ भनेको सही कुरालाई त ठिकै ढङ्गले बुझ्नु पर्यो नि, त्यो कुरा हो। खै हामीलाई ऊर्जाको आवश्यकता छ, हामी नयाँ नयाँ उद्योगहरू खोल्दै जानेछौँ, हाम्रा नयाँ खानीहरू निकाल्दै जानेछौँ। सिमेन्टका लागि चाहिएको छ, उद्योगका लागि चाहिएको छ, अरू खानीहरूका लागि चाहिएको छ, निर्माण कार्यका लागि चाहिएको छ। अब हामी अनेक उद्योगहरू स्थापना गर्छौँ, म्यानुफ्याक्चरिङ कम्पनीहरू स्थापना गर्छौँ, ती सबैका लागि इलेक्ट्रिसिटी चाहिएको छ। त्यसकारण यति धेरै इलेक्ट्रिसिटी हामीलाई चाहिएको छ, नभएपछि कसरी उद्योग स्थापना हुन्छ त? हामीसँग विद्युतै छैन भने।
रासायनिक मल कारखाना किन खुलेको छैन हाम्रोमा भने बिजुली छैन। यतिकै खोल्छु भनेर त भएन, बिजुलीमा महँगो पर्छ। 1,20,000 मेगावाट छ, 1,000 मेगावाटको एउटा डेडिकेट गरिदेऊ न, कृषिबाट आउँछ नि त त्यसको प्रतिफल। हामी अर्ग्यानिकतिर जाँदैछौँ फेरि, त्यस कुरालाई पनि ध्यानमा राखेर पहाडलाई पुरै अर्ग्यानिक बनाउन सकिन्छ। पहाडको सजिलो छ, अन्तबाट पानी बगेर आउँछ, यस्तो हुन्छ भन्ने कुरा छैन। त्यहीँ पहाड छ, त्यहीँ चुचुराबाट तलसम्म आउने हो। यतिमा केमिकल फर्टिलाइजर प्रयोग नगर्ने र पेस्टिसाइड प्रयोग नगर्ने हो भने बस अर्ग्यानिक भइहाल्छ। केही वर्षभित्र माटोको अलिकति ट्रिटमेन्ट गर्नुपर्दछ, बिरामी माटोलाई ट्रिटमेन्ट गर्नुपर्दछ। त्यसलाई पनि हामी मोडर्नाइजेसनतर्फ जाँदैछौँ। Food not only for food, खानका लागि मात्रै होइन, स्वास्थ्यका लागि हो फुड। त्यस कुरालाई पनि हामी ध्यान दिँदैछौँ र यसरी सम्पूर्ण क्षेत्रमा विकासको गतिलाई हामी समग्रतामा अगाडि बढाउँदैछौँ। त्यो अगाडि बढाउन ऊर्जा अत्यन्तै महत्त्वपूर्ण र एकदमै बेसिक कुरा हो, साह्रै महत्त्वपूर्ण कुरा। यस सम्बन्धमा आइपरेका व्यवधानहरू, अप्ठ्याराहरू, तपाईँहरूलाई परेका मर्का र क्षतिहरू, तिनीहरूको बारेमा हामी गम्भीर छौँ र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी हटाउन सकिन्छ र तपाईँहरूको विकासको उत्साहलाई कसरी निर्बाध अगाडि बढाउन सकिन्छ, त्यसतर्फ सरकारले ध्यान दिनेछ। फेरि एकपल्ट यो इपानले 25 वर्ष, उपलब्धिका 25 वर्ष, तपाईँहरूको आत्मबल बढाउने 25 वर्ष। सुरुमा त के हो के हो, नजानेको बाटो हिँडिया छ, हुन्छ कि हुँदैन, झ्वाम्मै खोलामा लगेर पैसा फालिया छ, बालुवामा, खोलामा, पानीमा, साँच्चै केही निस्किन्छ कि सकिन्छ कि सकिँदैन, यस्ता समस्याहरू थिए। प्राविधिक हिसाबले हाम्रो ल्याकत पुग्छ कि पुग्दैन, इक्विपमेन्ट पुर्याउन सकिन्छ कि सकिँदैन, भन्न त भनियो बाटै पुर्याउन सकिन्छ कि सकिँदैन, त्यो बाटोलाई स्टेबल बनाउन सकिन्छ कि सकिँदैन, देखि लिएर अनेक चुनौतीहरू देखिन्थे। त ती चुनौतीहरू समाधान गर्न सकिँदो रहेछ र पुरा गर्न सकिने रहेछ भन्ने कुरा तपाईँहरूको आत्मविश्वास, मनोबल, अठोट सबै कुराहरू बढेको मैले पाएको छु। र यी 25 वर्ष भनेका तपाईँहरूका एक्सपिरियन्सका, सफलताका, मनोबल उठाउने कुराका वर्षहरू रहे। यसले थप तपाईँहरूलाई मनोबल दिएर आगामी दिनमा तपाईँहरू नेपालका राम्रा ऊर्जा उत्पादकका रूपमा विकास गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मेरो शुभकामना पनि छ।